यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। कसैले त्यो पनि पाएको छैन अन्तिममा। सबै निराश भएर फर्किरहेको भन्नु
है।
के के नपाएको लगाएर फर्किदिन्छ नि।
जुत्ताभित्र पानी लिएर मात्र आइरहेको छन्। च्याप्छौँ। हामी चाहिँ एकदम इन्ट्रेस्टिङ बाटोमा आइरहेको छौँ। फुलचोकी बाइक जान नसकेपछि अहिले भित्रको बाटो हिँड्दैछौँ। यति बेला 7 किलोमिटरको डिस्टेन्स छ अरे, अब जान सकिँदैन होला सायद। Let's see. यो सब हिउँ देख्न सकिन्छ, एकदम चिप्लो छ। माथि जान सकिन्छ?
सकिन्छ।
जान सकिन्छ, आउन सकिन्छ।
सकिँदैन होला है?
आउन त्यस्तै हो।
चिप्लो छ ल।
तर पार्टनर बोकेर हिँड्नु पऱ्यो क्या, फेरि यसरी एक्लै एक्लै हिँडेर कहाँ हुन्छ?
जान सकिन्छ त? साह्रै नै चिप्लो छ बाटो।
ल, ठिक छ दाइ, एउटा।
ल।
ल, बिस्तारै आउनु।
ल त ल। ल, साह्रै नै चिसो भइरहेछ बाटो हेऱ्यो हिउँको। र यति बेला कहाँ पुग्यो, साह्रै चिप्लो। Oh my God. साह्रै नै इन्ट्रेस्टिङ है, साह्रै नै जाडो छ यति बेला। Oh my God. तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो छ बाटो भनेर। यो फुलचोकी जाने बाटो हो। हो हो, सायद गाडीको बाटो नआयो होला। ओहो! Oh my God. Shit. ए, यस्तो पो हो। पुरै बाटो जाम छ। ओहो! हेलो। बाइकहरू एकदम फसेको अवस्था यति बेला। यताबाट सर्टकट जाने बाटो होइन, मान्छेहरू आइराख्नु भएको छ। ल, म पनि आउँछु है त। तर 1 घन्टा लाग्छ होला सायद है, जानुपर्छ। स्नोफल हो। Oh my God. Oh my God. एकछिन एकचोटि हाल्नु नि। आहा। Oh my God. ओहो! Shit. घाम लागिरहेछ, त्यही पनि हामी सर्टकट बाटो फुलनचोकी पुग्ने प्रयास गर्दैछौँ।
ग्रिप नभएको जुत्ता होइन, अनि नयाँ कपडा प्यान्टको लगाएर आउँ सोचिरहेको थिएँ म आज, होइन?
हजुर हजुर। ओ सिट। एकदमै हिउँ परेपछि घाम लागेर न्यानो फिल भइरहेको छ।
के कार
अब हामी स्पटतिर पुगेर नै हेरौँ न।
कार त तलै राखेको छु नि सर। पानी खान पाइँदैन यार।
ओके,
त्यो होइन आउँछ यो।
अझै आउँछ आउँछ यो।
त्यो होइन कि सर, गर्नुपर्ने चाहिँ के रहेछ भने टक्क तपाईँको चाहिँ चिया टक्क लिइरहेको होइन,
तिमीले मलाई किस खाएको वाला मात्रै छ।
चियाको कप लिइरहेको
तिमीले मलाई किस खाएको अर्को यो त्यो त तिमीले मलाई किस खाएको वाला हो नि त।
यो होइन, यो साइडमा चाहिँ यो बलिरहेको खाएको होइन क्या,
बोलेको निक्लेको मात्रै, दुख्लो मात्रै।
त्यो धुवा मात्रै क्या। चिया खाने पसल
सोधौँ न चिया। अब दिदी, अब पाला आउँछ हाम्रो कि अझै धेरै छ? बहिनीहरूको थियो, बहिनीहरू किन चलिरहेको खाइरह?
होइन, अघि आएर अनि त्यो बेला गिलास नभएर गएर फेरि अन्त
हामी अघि माथि जाने अर्डर गऱ्यो नि त।
अनि कति चोटि भइसक्यो त, फर्केर कति गइसक्यो।
अनि गिलास नभएर त्यो बेला
ल चाँडो गर्नु ल।
खै मोबाइल फोटो उता भिडियो गरौँ न, यस्तो राम्रो भिडियो आइरहेछ। अघि मेरोमा सेभ भयो भने थाहै छैन नि।
सक्यो है हाम्रो खाने।
एउटा यस्तो फोटो हानिदिनु त, एउटा फोटो हानिदिनु त। खै
उहाँ।
सक्दैन यस्तो। झर्छ यो।
हातै छैन।
त्यहाँ पुग्दा ठ्याक्कै आउँछ कि मजा आएन कि। गयो, जाउँ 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 जाउँ, गइसक्यो।
के भयो?
ए फुलफुल बोक्दैन
फुलफुल केटाहरू हिँड अब।
अब पर्न थाल्यो कि त्यहाँनिर पर्छ क्या मजाको, त्यहाँनिर पर्छ।
कार मात्रै आयो कि भर्खर कार मात्रै।
यहाँ पसल पनि छ। यहाँ अथवा हामीले अति आवश्यक परेको बेलामा यहाँ पसलहरू छ, जस्तो कि पानी चाहिएको बेला अथवा अन्य कुनै बिस्कुट चाउचाउहरू खाजाको लागि चाहिएमा पनि यहाँ उपलब्ध गर्नको लागि यहाँ त्यो पनि व्यवस्था गरिएको छ। सायद आजको दिनमा घाम लाग्थ्यो भने अझ रमाइलो वातावरण हुन सक्थ्यो। आज घाम लागेको छैन, त्यसैले एकदमै चिसो वातावरण भएको छ यहाँको। यो बाटो चिसो पनि छ आजको यस मौसमले गर्दाखेरि होइन, बाटोभरि नै चिसो छ। साथै यहाँ साङ्ग्रो बाटोहरू पनि धेरै छन्, बाटोमा घुम्तीहरू पनि धेरै छ। यदि तपाईँहरू यो ठाउँमा जान चाहनुहुन्छ भने कृपया केही दिन अगाडि त्यस ठाउँको अध्ययन गरेर मात्रै जानुहोला, किनकि त्यो जानुभन्दा अगाडि तपाईँले त्यस ठाउँमा कस्तो वेदर छ र यो मौसममा कस्तो लाग्नुपर्छ भन्ने कुराहरूको विस्तृतमा अध्ययन गरेर तपाईँलाई अझ सजिलो पनि हुन्छ। किनकि अहिले पानी परेर पनि मौसम त्यस्तै भएको हुनसक्छ होइन, र कुनै कुनै समयमा यहाँ जाम पनि परिरहेको छ, यो जाम पर्ने बाटो। तर पनि आज यति नै यहाँको क्राउड बढेको छ कि यहाँको हिउँ खेल्नको लागि धेरैजना काठमाडौँवासी, भक्तपुरवासीहरू, ललितपुरवासीहरू आएको हुनाले यहाँ आज हामी साथीहरूको टिममा आएका थियौँ। हाम्रो दुईजना साथीहरू यता पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। अब हामी तल अगाडि नजिकै तल हुँदाखेरि साथै सकिन्छ। अत्यधिक चिसो छ यहाँ पनि। सबै मान्छेहरू मोटा मोटा लुगाहरू लगाएर, ज्याकेट लगाएर पनि हिँडिराख्नु भएको छ। सायद त्यसैले गर्दा यताको हेर्दाखेरि पनि अति नै रमाइलो डाँडा छ।
हिउँ छैन होइन, पिकनिक रहेछ यतातिर मान्छेहरू।
हामी यस्तो चिसो हुँदाहुँदै पनि यहाँलाई आजको यस फुलचोकीको रिपोर्ट उपलब्ध गराइराखेका छौँ, किनकि आजको यस रिपोर्ट कसैको लागि इम्पोर्टेन्ट पनि हुनसक्छ। कोही जान चाहनुहुने हाम्रो महानुभावहरू अथवा हाम्रो साथीभाइहरू, उहाँहरूको लागि यस भिडियो इम्पोर्टेन्ट पनि हुनसक्छ। अब हामी करिब करिब बजार एरियातिर आइरहेका छौँ। माथि माथि डाँडामा घाम पनि लागिरहेको छ। सायद अब हाम्रो अस्ताउने घाम पनि हुनसक्छ यो, किनकि साँझ पनि पर्न लागिसकेको छ। समय हेर्दाखेरि पनि। अब हामी बजारमा आइसकेका छौँ। अब हामी बजार पनि क्रस करिब करिब हुने तर्खरमै छौँ।
म रोक्न खोजिरहेको थिएँ कि।
आजको यस रिपोर्टलाई यहाँहरूको सामुमा यति नै राख्दै यस राइजल मिडिया टिभीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै यहाँहरूको सामुबाट म ओझेल पर्न चाहन्छु।
म रोक्न खोजिरहेको थिएँ, तपाईँ यताबाट आइराख्नु भएको रहेछ। मास्क लाउनु पऱ्यो, मास्क।
फेरि फेरि पनि पछिका दिनहरूमा यहाँलाई यस्तै गरी नयाँ नयाँ ठाउँको बारेमा जानकारी दिनेछु भन्ने बाचासहित अहिलेलाई म यहाँको सामु बिदा लिन चाहन्छु। हस्त,